फर्स्ट अफ अल त अब लास्टै मिस्टेक भयो होइन, मसँग ठुलो मिस्टेक भयो, सरी छ होइन त्यसको लागि। अब सरी भनेर त सबै कुरो ठिक हुँदैन होइन, अब सँगै बस्नु पनि मिल्दैन अब त होइन। अब यस्तो उयो भइसक्यो, ठुलो मिस्टेक भइसक्यो। अनि त्यसले गर्दा चाहिँ अब म चाहिँ डिभोर्स दिन्छु होइन, खुसी नै छु म पनि, दादा पनि खुसी होस् होइन, उसले पनि डिभोर्स दिएर ऊ पनि खुसी नै छ भने भन्नुभएको छ होइन। उसले पनि दिनुहुन्छ, म पनि दिन्छु, दुवै तर्फबाट चाहिँ अब डिभोर्सको लागि चाहिँ उयो भइसकेको छ, ओके भइसकेको छ होइन। अनि बेबीको चाहिँ अब उसले चाहिँ म बेबी छोड्नु सक्दिनँ, बेबीको अब फ्युचरको बारेमा सोच्नुपर्छ होइन, जे भयो भयो। अनि यस्तो चाहिँ भनेको छैन अब डिभोर्स भएपछि त आउँदैन आइज हेर्दैन हेर, त्यस्तो चाहिँ केही पनि छैन होइन। डिभोर्स भयो भने तैँले आएर नानी भेट्न सक्छस् होइन, नानीसँग मतलब टाइम स्पेन्ड गर्नु सक्छस् भनेर चाहिँ भन्नुभयो। मेरो ठुलो मिस्टेक थियो होइन, ठुलो गल्ती थियो, अनि मलाई रियलाइज पनि भइरहेको छ अहिले।
भइरहेछ।
हजुर।
तपाईँ अब के सोच्नु भएको छ यो पछि अगाडि?
पछि अगाडि चाहिँ अब डिभोर्स भइसकेपछि चाहिँ अब उहाँले मलाई घर छोडिदिनुहुन्छ होइन, आमा भएकोमा मम्मी भएकोमा छोडिदिनुहुन्छ। अनि त्यसपछि चाहिँ अब
मम्मी बाबाले के भन्नुभएको छ?
मम्मी बाबा हजुर।
आइज भन्नुभएको छ? जसलाई तपाईँले माया गर्नुभयो, जोसँग तपाईँको उमेर सानै थियो, अहिले 21 वर्ष हुनुभयो भनेपछि 5 वर्ष पहिले भनेपछि तपाईँको लगभग त्यही 14-15 वर्षमा तपाईँले बालखै हुँदाखेरि माया गरेर प्रेम गरेर विवाह भएको श्रीमान हो।
हजुर, हजुर, 14-15 इयर्स। हजुर हजुर हजुर
त्यो श्रीमानलाई तपाईँले धोका दिनुभयो हो नि।
हजुर
मैले अघि पनि भने राहुललाई विवाह गर्छु भनेर यति धेरै प्रस्तावहरू आएका छन् होइन, नेपालबाट, नेपालभन्दा बाहिरबाट, विदेशबाट पनि होइन, युरोप अमेरिकाबाट पनि मलाई फोन गरेका छन् राहुलको लागि।
हजुर।
तपाईँले त्यसरी त्यो बालखैमा प्रेम गरेर विवाह गरेको श्रीमानलाई धोका दिनुभयो। तपाईँ के भन्न चाहनुहुन्छ राहुललाई?
अब फर्स्ट अफ अल त अब लास्टै मिस्टेक भयो होइन, मसँग ठुलो मिस्टेक भयो, सरी छ होइन त्यसको लागि। अब सरी भनेर त सबै कुरो ठिक हुँदैन होइन।
तपाईँले सानै उमेरमा पाएको छोरी हो
हजुर
होइन, तपाईँ आउनुहुन्छ टाइम टाइम भेट्नलाई?
हजुर हजुर, आउँछ आउँछ, भेट्छ। अब उहाँहरूले पर्मिसन दिइहाल्नु भएको छ होइन, आउनु सक्नुहुन्छ भेट्न सक्नुहुन्छ भनेपछि चाहिँ अब मोबाइलमा पनि कन्ट्याक्ट गर्छु र फिजिकली भेट्नु मन पऱ्यो भने पनि आउँछु, आएर भेट्छु।
त्यही तपाईँले अब अन्तिममा जहाँ जाँदै बहिनी
हजुर,
राहुललाई बाँकी फ्युचरको तपाईँ चाहिँ विस गर्नुहोस्।
ल हुन्छ।
सधैँ ह्याप्पी रहोस् हाम्रो दादा होइन।
तपाईँ दादा भन्नुहुन्छ?
हजुर, पहिल्यैबाट दादा भन्छु।
ए अँ
सधैँ खुसी होस्, उसले सोचेको सबै सफल होस् लाइफमा, कहिले पनि दुःख नआओस्, त्यति नै भन्न चाहन्छु। स्टे ह्याप्पी, ह्याप्पी होस् सधैँ। मेरो विशेष चाहिँ यही हो।
तपाईँ के भन्नुहुन्छ?
मेरो पनि त्यही हो, अब सँगै अब बस्न नपाए पनि होइन, उसको जिन्दगीमा सधैँ खुसी होस् होइन, नचाहेको सबै पुरा होस् है, जो मैले गर्न सकेन है, त्यति नै भन्न चाहन्छु। यसको मलाई के पल याद आउँछ भन्दाखेरि यो खाना बनाइदिन्थ्यो कि मलाई कि टाइममा के त्यो राति भोक लाग्दाखेरि मलाई यो चाहियो भन्दाखेरि टाइममा एभ्री टाइम रेडी हुन्थ्यो है, रात होस् या दिन होस् है, एभ्री टाइम आफ्नो निन्द्रा मारेर पनि मलाई खिलाउँथ्यो कि। अब त्यो पल अब घरिघरि आउँदैन, त्यही सम्झिन्छु
ओके,
है।
त बिर्स्न सक्नुहुन्न होइन?
हजुर।
अब अन्तिममा जहाँ जाँदै जिन्दगीको मोडमा तपाईँको यो तपाईँहरू दुईजनालाई फ्रेममा सँगै राखेको यो अन्तिम पटक हो मैले होइन। तपाईँहरू अब केही घन्टा मात्रै तपाईँहरू सँगै बस्न पाउनुहुन्छ होइन, भोलि तपाईँको साइन भए पछाडि तपाईँहरू अलग हुनुहुन्छ सधैँको लागि है।
हजुर।
सधैँको लागि अलग हुँदै गर्दाखेरि तपाईँलाई कुनै त्यस्तो याद छ, त्यस्तो क्षण याद छ कि तपाईँले राहुलसँग एकदम क्वालिटी टाइम स्पेन्ड गरेको, कहीँ घुम्न गएको बढी मिस हुने
सबै मिस गर्छु नि अब।
कुनै एउटा सम्झिनु न, कहाँ गएको तपाईँलाई याद छ जुन चाहिँ तपाईँले जीवनभर पनि तपाईँ सम्झिरहनुहुन्छ? कुनै एउटा सम्झिनु न, कहाँ गएको तपाईँलाई याद छ जुन चाहिँ तपाईँले जीवनभर पनि तपाईँ सम्झिरहनुहुन्छ? भन्नु त।
त्यस्तो घुम्नु जाने ठाउँहरू चाहिँ थाहा भएन होइन, तर मिस चाहिँ म अब लास्टै चलिरहन्छ मसँग, त्यो चाहिँ म लास्टै मिस
जिस्काइरहने?
चलिरहने बच्चाहरू जस्तै कि त्यो चाहिँ उसको एकदमै राम्रो भन्नाले
तपाईँलाई त्यो मनपर्छ?
तङ गरेको गरेको गर्ने, बातै पछि तङ गरेको गरेको गर्ने, दङ्गाको दङ्गाकै गर्ने, त्यस्तो खाले त्यो चाहिँ म मिस गर्छु।
तपाईँ त उहाँसँग पल्टनमा पनि गएर बस्नु भएको थियो होइन?
हजुर।
ल राहुल, अन्तिममा के
यसो हेर्दाखेरि माया लाग्यो। अब सँगै बसेको बुढी, जस्तो झाइ झगडा भए पनि हामी सँगै बस्यौँ।
हजुर
जस्तो उसले पनि मलाई भन्थ्यो, जे पनि भन्थ्यो, मैले पनि जे पनि भन्थेँ। तर मैले त्यति बेला हेर्दाखेरि मेरो मनमा एउटा यो भयो कि यस्तो टाइपले राखेको थियो यसलाई, त्यस्तो जिन्दगी मैले यसलाई कहिले पनि राखेको थिइनँ। अब हुन्छ नि, रिस त उठेको थियो मलाई, पिट्न पनि मन लागेको थियो। अब के गर्ने, अब उसले मलाई नसोचिकन अरूसँग गएपछि त मेरो पनि यति हक हुन्छ नि त।
अनि
अब पुलिसलाई रिपोर्ट गरिसकेपछि हामी पनि घर परिवार गएर पिटिदिउँला, के गरिदिउँला, अचानक काहीँ लागेर फेरि मरिहाल्यो भने हामीलाई आपत आउँछ। अब ऊ गएको, अब उसले अब हाम्रो कुरा सुन्दैन। अनि पछि हामीले बिस्तारै त्यहाँ कुरा गर्दै गयो, लगभग 2-2.5 घन्टा भयो कुरा त्यहाँ। अनि पछि साहुले भन्यो, हामी त खास त उसलाई लिन आएको। हामी यसो हेर्दाखेरि माया लाग्यो। अब सँगै बसेको बुढी, जस्तो झाइ झगडा भए पनि हामी सँगै बस्यौँ। जस्तो उसले पनि मलाई भन्थ्यो, जे पनि भन्थ्यो, मैले पनि जे पनि भन्थेँ। तर मैले त्यति बेला हेर्दाखेरि मेरो मनमा एउटा यो भयो कि यस्तो टाइपले राखेको थियो यसलाई, त्यस्तो जिन्दगी मैले यसलाई कहिले पनि राखेको थिइनँ। अब हुन्छ नि, रिस त उठेको थियो मलाई, पिट्न पनि मन लागेको थियो। अब के गर्ने, अब उसले मलाई नसोचिकन अरूसँग गएपछि त मेरो पनि यति हक हुन्छ नि त।
अनि।
अब पुलिसलाई रिपोर्ट गरिसकेपछि हामी पनि घर परिवार गएर पिटिदिउँला, के गरिदिउँला, अचानक काहीँ लागेर फेरि मरिहाल्यो भने हामीलाई आपत आउँछ। अब ऊ गएको, अब उसले अब हाम्रो कुरा सुन्दैन। अनि।